नमस्ते, म जिसस न्यौपाने, विराटनगर महानगरपालिका वडा नम्बर 4 को वडाध्यक्ष पदको म नेकपा माओवादी केन्द्रको तर्फबाट वडाध्यक्षको पदको उम्मेदवार। मैले 2063 सालमा एसएलसी दिएँ। एसएलसी दिनुभन्दा अगाडि पनि मलाई स्कुलमा चाहिँ माओवादी नै भनेर साथीहरूले भन्ने गर्नुहुन्थ्यो। अब 63 सालपछि एसएलसी दिएपछि मैले माओवादी पार्टीको सदस्यता लिएर म वडा स्तरबाट वाइसेलमा आबद्ध भई काम गरिरहेको थिएँ। 65 सालतिर म विद्यार्थी सङ्गठनमा, वाइसेलबाट म विद्यार्थी सङ्गठनमा गएर काम गर्न थालेँ। म महेन्द्र मोरङ क्याम्पसमा पछि प्रवेश गरेँ। महेन्द्र मोरङ क्याम्पसमा गएर मैले आफ्नो पढाइ सँगसँगै मैले मेरो आफ्नो राजनीतिक यात्रा त्यसलाई निरन्तरता दिइरहेँ। महेन्द्र मोरङ गएर 2073 सालमा स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनमा म त्यहाँ सभापतिको क्यान्डिडेट पनि भएको थिएँ। तर विडम्बना भन्नुपर्छ, त्यहाँनिर लामो समयसम्म अहिले पनि त्यहाँ स्वतन्त्र विद्यार्थी युनियनको चुनाव भएको छैन। म पनि एउटा त्यसको तगारोमा परेँ। स्वतन्त्र विद्यार्थी युनियनको चुनाव हुन सकेन। त्यहाँ पनि मलाई विद्यार्थीहरूले परीक्षण गर्न पाउनु भएन। त्यसपछि मेरो राजनीतिक यात्रा चलिरह्यो। मैले पढाइ पनि आफ्नो निरन्तरता दिँदै गएँ र मैले जनप्रशासन विषयमा स्नातकोत्तर गरेँ र म अहिले त्यसपछि मैले अन्तर्राष्ट्रिय क्रान्तिकारीको केन्द्रीय समिति हुँदै म अहिले 1 नम्बर प्रदेशको प्रदेश प्रमुख सचिवको रूपमा म अखिल क्रान्तिकारीमा कार्यरत छु। मैले सर्वप्रथम मेरो पार्टीले केन्द्रबाट पठाएको घोषणापत्र मैले नपठाउनु मेरो वडामा भने। हामी एउटा टिम बस्यौँ। मैले टिम बस्दाखेरि साथीभाइहरूसँग सरसल्लाह गरियो, मेरो यो यो योजना छ भनियो। साथीभाइहरूले पनि थपघट हामीले गरेर हामीले वडा स्तरकै एउटा प्रतिबद्धता पत्र बनायौँ। अब मुख्यतः स्थानीय तहको जुन परिकल्पना गरिएको थियो, हामीले जनतासँग प्रत्यक्ष ठोक्किने ठाउँ, जनताको सुख दुःखको सारथी भन्ने नै स्थानीय तह हो। खास गरी त्यो अनुसारले अघिल्लो जनप्रतिनिधिहरूले त्यो अनुसारले काम गर्न सक्नु भएन। उहाँहरू केवल सिफारिसहरूमा मात्रै केन्द्रित भएर रहनुभयो। उहाँहरूले केही भौतिक संरचनाहरू पनि बनाउनु भयो। तर अहिलेको हाम्रो मोडल भनेको हामीले भौतिक संरचना र बाटोघाटो मात्रै बनाएर हाम्रो विकासलाई हामी भन्दैनौँ। हाम्रो विकास हामीले कुन मोडलमा लानुपर्छ भन्दाखेरि जनताको आधारभूत आवश्यकता र जनताको आर्थिक वृद्धि हासिल गर्ने किसिमको काममा हामीले परिवर्तन गर्न सक्ने गरी हामी अगाडि बढ्नुपर्छ। मैले अहिले आफ्नो प्रतिज्ञापत्रमा महत्त्वाकांक्षी गफ गर्ने कामहरू मैले समावेश गरेको छैन। सासाना कामबाट मैले आफ्नो वडामा केही परिवर्तन गर्छु, जनतामा जनचेतना सिर्जना गराउँछु, जनतामा प्रणालीको विकास गराउँछु। त्यसपछि तपाईँलाई जुन अहिले मान्छेले बजारबाट किनेर खाइराख्ने परम्परा छ र आफू नगर्ने परम्परा छ, त्यो सिस्टम छ, त्यसलाई परिवर्तन गर्छु र युवाहरूको स्वरोजगार र त्यहाँ बेरोजगार रहनुभएका जनताहरूलाई रोजगारतिर एउटा माछा दिएर हामीले परनिर्भर बनाउनुभन्दा हामीले उहाँहरूलाई बल्छी र सिप दिएर आत्मनिर्भर बनाउनु पर्ने हुन्छ। त्यो अनुसारले म मेरो आफ्नो वडामा काम गर्नेछु। मेरो वडामा म शिक्षाको स्तरमा एउटा विद्यार्थी सङ्गठनमा आबद्ध भएको कारणले गर्दा पनि म जुन विद्यार्थीहरूको ड्रपआउट स्कुलहरू जानेबाट पढाइबाट ड्रपआउट हुने परम्परा छ, ट्रेन्ड छ, त्यसलाई म अन्त्य गर्छु र मेरो वडाका वासीहरूलाई माध्यमिक तहसम्मको शिक्षा अनिवार्य दिने गरी म वातावरण बनाउँछु। सामुदायिक विद्यालयहरूको 4वटा सामुदायिक विद्यालय छन् मेरो वडामा, ती सामुदायिक विद्यालयहरूको स्तरोन्नति र उनीहरूलाई एउटा प्रविधि मैत्री विद्यालयको रूपमा म विकास गर्नेछु। विपन्न परिवारहरू मेरो वडामा धेरै हुनुहुन्छ। उहाँहरू अहिले नेपाल सरकारले जुन हामीले स्वास्थ्य बिमा कार्यक्रम नेपाल सरकारले लागू गरेको छ, त्यो स्वास्थ्य बिमा कार्यक्रमको विषयमा विपन्न परिवारका जनताहरूलाई थाहा छैन। उहाँहरूलाई वडाले नै लगानी गरेर स्वास्थ्य बिमा कार्यक्रममा म उहाँहरूलाई ल्याउनेछु र एउटा स्वास्थ्य वडाको रूपमा म विकसित गर्दै लानेछु। त्यसपछि वडाबाट प्रवाह गर्ने सेवाहरूलाई म व्यवस्थित, पारदर्शी र भ्रष्टाचार मुक्त बनाई म सुशासनको प्रत्याभूति दिलाउनेछु। सम्भव भएसम्म म वडाकै आफ्नो कार्यालयको माथि आय व्यय, दैनिक आय व्ययको र तपाईँलाई कुन कुन योजनाहरू अहिले हामीले काम गरेका छौँ त्यसको एउटा डिजिटल बोर्डै राखिदिएर जनतालाई चाहिँ एउटा सुशासनको प्रत्याभूति म दिलाउँछु। म पारदर्शी रूपमा काम गरिरहेको छु भन्छु। र वडा स्तरमा लाई दिने सेवालाई प्रविधि मैत्री र जनमैत्री बनाउनेतिर म मेरो ध्यान केन्द्रित गर्नेछु। र वडामा हामीले दिने जुन जनताहरूले कहीँ न कहीँ के के कामहरू चाहिँ लिनलाई लामो समयसम्म अथवा टाढोबाट नै आउँदा आफू टाढा हुँदाखेरि वडामा एउटा सानो कामको लागि वडामै धाउनुपर्ने बाध्यता अवस्था हुन्छ। त्यो बाध्यता अवस्थालाई चाहिँ म अन्त्य गराउँछु। उहाँहरूलाई अहिले अमेरिकाबाट त हामीले एउटा छोटो समयमा केही डकुमेन्टहरू प्राप्त गर्न सक्छौँ भने उहाँहरूलाई पनि हामीले डिजिटल मैत्री बनाएर हामीले त्यो अनुसारको डकुमेन्टहरू उहाँहरूलाई उपलब्ध गराउने छु। त्यसपछि वडामा एउटा प्लानिङ गरेर 5 वर्षे योजना अनुसारले मैले प्लानिङ गरेर त्यो योजनामा कार्यान्वयन गर्नको लागि वडाको वासीहरूको म डिजिटल अभिलेखीकरण अद्यावधिक गरिकन म मेरो वडामा कति परिवारहरू हुन्छ उहाँहरूलाई घर नम्बर दिएर उहाँहरूको आर्थिक अवस्था के छ, घर परिवारको, उहाँहरूको रोजगारको स्थिति के छ, उहाँहरूको शिक्षा के छ, उहाँहरूलाई को कृषिमा उहाँहरूको लगानी के कस्तो छ, उहाँहरूको व्यापार व्यवसाय या उहाँहरूको पशुपक्षीहरू पनि के कसो छ भनेर ती कुराहरूमा म मेरो ध्यान केन्द्रित गर्दैछु। र त्यसै गरी हामीले मेरो योजना अनुसारले हामीले अहिले जुन एउटा कन्सेप्ट मैले बनाएको थिएँ, मैले सोचेको थिएँ, लकडाउनको बेला, कोरोनाको बेला हामीले तरकारी इन्डियाबाट नेपाल आयात नभइरहँदाखेरि हामीले घरमा तरकारी आफै उब्जनी गरिरहेका थियौँ। जब तरकारी सहज भयो हामीले उत्पादन गर्न छोड्यौँ। त्यो लकडाउनको पिरियडमा हामीले सामाजिक सञ्जालहरूमा रङ्ग्यायौँ, मेरो घरमा यति फलाएँ, मैले यो घरमा यो फलाएँ भनेर। जब सहज भयो त्यो सबै कुराहरूको अन्त्य पनि भयो। म मेरो वडावासीहरूलाई त्यो कुरामा चाहिँ म प्रोत्साहन दिनको लागि उहाँहरूलाई वडाले नै बरु बिउ उपलब्ध गराउनेछ र उहाँहरूलाई आत्मनिर्भर बनाउने तरकारीहरू जस्ता कुराहरू उहाँहरूले आफ्नो कोरेसो बारीमा आत्मनिर्भर भएर उहाँले गर्नुहुन्छ। मैले स्थानीय सिप, स्थानीय श्रम, स्थानीय पुँजी तथा कृषि उत्पादनमा मैले प्राथमिकतामा राख्नेछु। एउटा वडावासीहरूलाई सिप दिएर उहाँहरूलाई उत्पादनमा जोडेर आज तपाईँ हामीले देखिरहेका छौँ, थाहा पाइरहेका छौँ, बुझिरहेका छौँ, जनै शुद्ध हामीले लगाउने जनै शुद्ध बाहिरबाट आउँछ, गुन्द्रुक सिन्की शुद्ध बाहिरबाट आउँछ। त्यो कुराहरूलाई अन्त्य गर्नको लागि पनि मैले मेरो वडामा वडाकै वासीहरूको सिप, श्रम, पुँजी र उहाँहरूकै कृषिमा उहाँहरूलाई रूपान्तरण गराउनेछु म। त्यो हुँदाखेरि हामीले जे उहाँहरूले उत्पादन गर्नुहुन्छ हामीले वडाको जमिन खाली नराख्ने र उहाँहरूले जे उत्पादन गर्नुहुन्छ त्यो उत्पादन चाहिँ हामीले वडाले किनिदिएर उहाँहरूको बजारको प्रबन्ध गर्ने, हामीले उहाँहरूलाई सहज बनाउने त्यो किसिममा हामीले लानुपर्छ। र अघि मैले पनि जोडेँ, स्वरोजगारको कार्यक्रमहरू हामीले ल्याउनुपर्छ। युवाहरू आज +2 सक्ने बित्तिकै युवाहरू बाहिर विदेश जाने परम्परा छ, ट्रेन्ड छ, त्यो ट्रेन्डलाई अन्त्य गर्नुपर्छ। हामीले स्थानीय स्तरमै सामूहिक रूपमा व्यावसायिक रूपमा हुने गरी हामीले उत्पादनमा जोड्नुपर्छ। उहाँहरूलाई रोजगार उन्मुख हामीले योजनाहरू ल्याउनुपर्छ। म त्यो योजनाहरू ल्याउनेछु र मुनिकाबाट जनताहरूले मुनिबाटै काम गर्ने वातावरण म सिर्जना गर्नेछु मेरो वडामा। मैले अघि पनि सुरुमै भनेको थिएँ, जनताको आधारभूत आवश्यकताहरू पुरा गर्न सक्यौँ र जनताहरूको आर्थिक वृद्धि हासिल गर्ने गरेको काम मैले गर्न सक्दाखेरि वडामा हामीले केही परिवर्तन गर्न सक्छौँ, केही अनुभूति गर्न सक्छौँ। मान्छेले आज भन्छन् विकास भनेको केही बाटोघाटो मात्रै हो, भौतिक संरचना मात्रै हो, विकास भनेको त्यो होइन। हामीले जब जनताको आधारभूत आवश्यकता र जनताको आर्थिक वृद्धि हासिल गर्ने मोडलमा हामी पुग्छौँ। त्यो भएपछि विकास अटोमेटिक, ती बाटाघाटाहरू र ती भौतिक संरचनाहरू अटोमेटिक आफै विकास हुन्छन्।
नेपालको पहिलो energy drink. Drink well, live well.
मैले अघि सुरुमै भने महत्त्वाकांक्षी गफ गरेर होइन, हामीले ससाना कामबाट सुरुवात गर्नुपर्छ। स्थानीय सरकारको के हो त? हामीले स्थानीय सरकार सञ्चालन नै हेरौँ न। हामीले जनतालाई सिफारिस दिने मात्रै काम त स्थानीय सरकारको होइन नि। आज तपाईँलाई यी कुराहरू जनताको मुनिसम्म गएर जनतालाई चाहिँ घर घर आँगनमा पुग्ने भनेको स्थानीय सरकारले वडाइ हो। यतिको काम चाहिँ हामीले गर्छु भनेर लाग्दाखेरि मनबाटै गरेर म अगाडि बढ्छु, गर्छु नै, मेरो जनताको आर्थिक अवस्थालाई म सुधार गर्छु भनेर लाग्दाखेरि हामीले कसो गर्न सक्दैनौँ। त्यहाँमाथि म एउटा युवा हो, हामीसँग भिजन हुन्छ, मिसन हुन्छ, हामीसँग सोच हुन्छ, यसलाई यतिको गर्नै पर्छ भनेर हामीसँग सोच भएपछि हामीले नगर्ने भन्ने कुरा हुन। तर यो कुरा गर्न मैले मात्रै सम्भव हुँदैन, मलाई मेरा वडावासीले पनि मलाई साथ सहयोग गर्नुपर्छ। यसको लागि मैले टोल विकास समिति, अहिले जुन 40वटा टोल विकास समिति छ मेरो वडामा, 33वटा त राजनीतिक दलहरूसँग आबद्ध व्यक्तिहरू आज टोल विकास समितिको अध्यक्ष हुनुहुन्छ। त्यो परम्परालाई मैले अन्त्य गर्नुपर्छ। हामीले निर्वाचन विधिबाट टोल कमिटी गठन गर्ने र यी कुराहरू सबै टोल कमिटी मार्फत वडाले टोल कमिटीसँग सहकार्य गर्छ, सहमति गर्छ र यो टोल कमिटी मार्फत जनतासँग पुर्याउने काममा लाग्दाखेरि यी सबै काम गर्न सम्भव छ। तर मैले एक्लै सक्दिनँ, मलाई मेरो वडावासीहरूले पनि मलाई साथ दिनु भने यी कुराहरू, यी साना कुरा हुन्, जनताका आधारभूत आवश्यकता र जनताको आर्थिक वृद्धि हासिल गराउने कुराहरू यी साना कुरा हुन्, यी पुरा गर्न सकिनेछ। अब विगतको निर्वाचनको परिणाम हेर्ने हो भन्दाखेरि हामी माओवादी केन्द्रको पोजिसन अलिकति हाम्रो त्यति उत्कृष्ट थिएन अरू दलको अनुपातमा। तर स्थानीय तहको निर्वाचन भनेको त्यस्तो हुँदैन, पार्टीगत विषयमा जाँदैन। स्थानीय तहको निर्वाचनमा हामीले जति पार्टी सदस्य पार्टीहरूको, जस्तो मेरै वडामा पनि 1500 टोटल सबै पार्टीको गर्दा 1500 पार्टी सदस्यहरू हुनुहुन्छ, 10,751 मतदाता हुनुहुन्छ। तपाईँलाई करिबन 9,000 मतदाताहरू, उहाँहरू कुनै पार्टीमा पनि आबद्ध हुनुहुन्न। ती मतदाताहरूले एउटा युवा केटो, एउटा केही परिवर्तन गर्छु भनेर हिँडेको केटो छ, आज विश्वमै युवाहरूको चार्मिङ अगाडि बढेको छ, नेपालमा पनि आवाज उठिरहेछ। आज काठमाडौँकै मेयरमा उठ्नुभएका साथीहरू कुरा गरौँ, ठाउँ ठाउँमा स्वतन्त्रमा उठ्नुभएका साथीहरू कुरा गरौँ, आज युवा पङ्क्तिहरूलाई जनताले अगाडि ल्याउनुपर्छ र युवाहरूबाटै यो सम्भव हुनसक्छ भनेर अगाडि उहाँहरूले भनिराख्नुभएको छ। र मेरा वडाका मतदाताहरूले पनि एउटा युवा सर्कल छ, युवा छ, यो युवाको सर्कल मेरो साथीहरू मुनिबाट लागिरहेको छ, जनताको घर घरमा पुग्नु छ, उहाँहरूले आफै माहौल बनाइदिइराख्नु भएको छ मलाई मेरो पक्षमा। र अरू पार्टीका साथीहरू पनि त्यत्तिकै लागिरहनुहुन्छ, तर केही साथीहरू अन्तर्मुखी हुनुहुन्छ, उहाँहरूको स्वभाव जनतामा नभिज्ने स्वभाव छ। म त डे टु डे वडामा पनि आपद विपद पर्दाखेरि, यो राज्यलाई आपद पर्दाखेरि अग्रपन्थीमा लगेर म अगाडि बढेर मैले काम गरिरहेको छु। र यत्तिको काम गर्न सक्ने क्षमता मैले अगाडि पनि भने जनप्रशासन विषयमा मैले स्नातकोत्तर गरेको छु। आज मेरो वडालाई सञ्चालन गर्नलाई मलाई यी कुराले पनि मलाई गाह्रो हुँदैन जस्तो मलाई लाग्छ र म जनताको मन जित्न सक्नेछु र जनताहरूले मलाई मत दिनुहुनेछ भन्ने लाग्छ। हामीले अहिले नियमित घर दैलो कार्यक्रम सञ्चालन गरिरहेका छौँ र मेरो उद्देश्य चाहिँ जनताको घरमा एकचोटि पुग्ने नै भन्ने मेरो उद्देश्य छ। बिहान घर दैलो गरिरहेको छु, बेलुका म जनताको घर घर पुगिरहेको छु, उहाँहरूसँग बसेर छलफल गरिरहेको छु। मेरा प्रतिबद्धताहरू, मेरा अगाडि मैले वडाको नेतृत्व पाउँदै गर्दा म यही कामहरू गर्छु भनेर म जनताहरूलाई भनेर उहाँहरूलाई सम्झाएर बुझाएर म हिँडिरहेको छु। र अब खर्चकै कुरा गर्दाखेरि म विद्यार्थी सङ्गठनमा आबद्ध व्यक्ति हो, म एउटा विद्यार्थी पनि हो। अब त्यति साह्रो मसँग खर्च छैन र यहाँ हामीले देख्छौँ धेरै साथीहरू धेरै खर्च पनि गर्नुहुन्छ, तपाईँहरूले पछि चेक गर्दा पनि हुन्छ, मेरो एकाउन्टमा खर्च गर्ने साथीहरूले मलाई दुई चार पैसा सहयोग गरिराख्नु भएको छ। जिसस त उठ, तँलाई म सपोर्ट गर्छु भनेर उहाँहरूले जुन सपोर्ट गर्नुहुन्छ, सहयोग गरिरहनुहुन्छ, त्यही सहयोगले मात्रै म चुनावमा मेरो आफ्नो खर्चको व्यवस्था मैले गरिरहेको छु। र मेरो पार्टीका साथीहरूले पनि आन्तरिक रूपमा उहाँहरूले के कति सक्नुहुन्छ पार्टी सदस्यका साथीहरूसँग पैसा आर्थिक सहयोग लिएर चुनावको कार्यक्रमहरू अगाडि बढाइराख्नु भएको छ। हरेक कुराको अब हामीले विराटनगर महानगरपालिकामा पनि केही कुरा नेतृत्व गर्नु भन्दाखेरि हामीलाई मेन भनेको अहिले घाँटी हेरेर हाड निल्नुपर्छ भन्ने जुन एउटा कुरो छ। अब एउटा हामी नेतृत्व गर्न त महानगरको नेतृत्व गर्न पनि सक्छौँ, तर मलाई लाग्छ मैले अहिले महानगरको नेतृत्व गर्ने बेला भइसकेको जस्तो लाग्दैन मलाई। तर दिँदाखेरि त म सक्छु नेतृत्व गर्न, तर मलाई आफूलाई के लाग्यो भन्दाखेरि मुनि महानगरमै आउँदाखेरि पनि हामीले जनतासँग ठोकिने ठाउँ हुँदैन। जनतासँग ठोकिने ठाउँ भनेकै वडै हो। महानगर पनि भोलि गएर जनतासँग ठोकिने वडा मार्फतै गएर ठोकिने हो महानगर पनि। र मलाई चाहिँ वडामै गएर केही गरौँ, आफ्नो जनतासँगै हातेमालो गर्दै, जनतासँगै सहकार्य दुःख सुखमा साथ दिँदै अगाडि बढ्न सक्दा जनताको कुराहरू मुनिबाट मैले जनताको अघि भन्दाखेरि आधारभूत आवश्यकता र आर्थिक वृद्धिलाई मैले हासिल गर्न सकेँ भने भोलि गएर मलाई त माथि आउने कडी भनेको त्यही हुनेछ। त्यस कारणले गर्दाखेरि हामीले अहिले देशैभरि पनि युवा पङ्क्तिहरू अहिले वडाको नेतृत्व गर्ने मन्त्रीहरू हुनुभएका मान्छेहरू अहिले महानगरमा आइराख्नु भएको छ। त्यस कारणले गर्दाखेरि अहिले मुनिबाट सुरुवात गरेर मुनिबाट जनताको मन जितेर त्यसपछि चाहिँ म महानगरको नेतृत्व गर्न सक्षम हुनेछु। मलाई एउटा शिक्षा पनि पाउनेछु, मैले प्रशिक्षण पनि गर्न पाउनेछु, आफूलाई परीक्षण पनि हुनेछु भनेर चाहिँ मैले वडामा नै आफ्नो दाबी गरेँ। अब साथीहरूले मलाई त्यहाँनिर वडामा निर्विरोध रूपमा जिससलाई नै अगाडि बढाउँदाखेरि हामीलाई चुनावी माहौल र हामी चुनाव जित्न सक्छौँ भनेपछि साथीहरूको रिक्वेस्ट गरेपछि मैले ठिक छ म अगाडि बढ्छु भनेर पार्टीलाई भने, पार्टीले पनि अगाडि बढ्नु भन्यो। त्यही अनुसारले मैले वडामा आफ्नो उम्मेदवारी दिएँ। मैले मेरा प्रतिबद्धता पत्रहरू जनतासँग लगेर वितरण गरिरहेको छु, उहाँहरूसँग नियमित छलफलमा छु र म मेरो भोट माग्दै जाँदाखेरि पनि म जनताहरूलाई भन्छु, हामी 5जना 6जना हामी वडा अध्यक्षका उम्मेदवारहरू छौँ, उहाँहरूको पनि कुरा सुन्नुहोस्, उहाँहरूको कुरा पनि बुझ्नुहोस्। मभन्दा सक्षम, मभन्दा अब्बल उहाँहरू लाग्नुहुन्छ भने उहाँहरूलाई मत हाल्नुहोस्, तर उहाँहरूभन्दा मलाई सक्षम देख्नुहुन्छ, आज एउटा युवा पुस्ता त्यहाँदेखि पढे लेखेको एउटा भिजन र मिसन बोकेर हिँड्न सक्ने, प्लानिङ गरेर आफ्नो 5 वर्ष प्लानिङ गरेर अगाडि बढ्न सक्ने युवा, यसलाई हामीले केही दिनुपर्छ भनेर तपाईँहरूलाई लाग्छ, यसलाई नेतृत्वमा ल्याउनुपर्छ भनेर लाग्छ भने मलाई मत दिनुहोस् भनेर म मेरो वडावासीहरूलाई आग्रह गर्दै म हिँडिरहेको छु। र अन्त्यमा म मेरो 4 नम्बर वडावासीहरूलाई आउँदै गरेको स्थानीय तहको निर्वाचनमा एउटा सक्षम जुझारु युवालाई जिताउनको लागि र मेरो टिमलाई विजय हासिल गर्नको लागि हाम्रो चुनाव चिन्ह गोलाकारभित्रको हँसिया हतौडामा आफ्नो अमूल्य मत दिई विजय हासिल गराइदिन म हार्दिक अनुरोध गर्दछु।